दर्शकवृन्द नमस्कार। आम नेपाली टेलिभिजनको नियमित साप्ताहिक कार्यक्रम अब के हुन्छको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। देश र दुनियाँका जल्दा बल्दा विषयमा ती विषयसँग सम्बन्धित पात्रहरू यस कार्यक्रमका अतिथि हुन्छन्। उहाँहरूसँग हामी ती विषयहरूमा केन्द्रित रहेर ती विषयका उठानदेखि मैझारोसम्मका सबै कुराहरू गर्छौँ। आज मुलुकको ठुलो शक्ति एउटा प्रजातान्त्रिक शक्तिको रूपमा रहेको नेपाली काङ्ग्रेस अहिले यो अवस्था जुन यो जेनजी आन्दोलनभन्दा पछाडिको अवस्थाको काङ्ग्रेस अलि अन्यलपूर्ण रूपमा देखिएको छ। काङ्ग्रेसको नियमित महाधिवेशनको समय आइसक्दा अर्को विशेष अधिवेशनको विशेष महाधिवेशनको एउटा जोरदार ढङ्गले माग उठेको छ। अझ यसो भनौँ कि हस्ताक्षर सङ्कलन गरिकन त्यो हस्ताक्षरको सङ्ख्याले बहुमत प्राप्त गरिसकेको छ, जो 14औं महाधिवेशनका प्रतिनिधिहरू हुन्। अहिले यो बेमौसमी बाजा जस्तो भनेर एकतर्फले त्यसलाई अलिक खिसिट्युरी गर्ने कामसम्म पनि भइरहेछ। यति मात्रै होइन, काङ्ग्रेसका शेरबहादुर देउवासँग सभापतिमा पराजित हुनुभएको डाक्टर शेखर कोइरालाले त अस्ति एउटा कार्यक्रममा पार्टी फुट्ने खतरा छ, यो अलि सम्यमित हुनुहोस् भन्नेसम्म अभिव्यक्ति दिनुभयो, जो दर्शकवृन्दले सार्वजनिक रूपमा जानकारी छँदैछ। यो काङ्ग्रेसमा हुन लागेको कुरा के हो? काङ्ग्रेसमा पाक्न लागेको खिचडी के हो? काङ्ग्रेस नियमित महाधिवेशनमा जान खोजेको हो कि अथवा विशेष महाधिवेशन गर्न खोजेको हो कि? यो गुटै गुटले ग्रसित भएको काङ्ग्रेस यो कसलाई चाहिँ नियमित महाधिवेशन चाहिए हो, कसलाई नचाहिए हो, कसलाई विशेष चाहिए हो? अनि चुनावको विषयमा पनि काङ्ग्रेस अहिले अनियमित छ। यद्यपि केन्द्रीय कमिटीको बैठक निरन्तरै छ। अब यो चुनावको विषयमा काङ्ग्रेस चुनावमा भाग लिने हो कि होइन? अब अर्को ठुलो शक्ति एमाले त निर्वाचनमा तत्काल भाग लिन नसक्ने निर्णय नै गरेर संस्थागत निर्णय, अब काङ्ग्रेसको अवस्था के हुने हो? यी र यस्तै विषयहरूमा, यो समसामयिक विषयमा म आज त्यो काङ्ग्रेसको विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर गर्ने अभियानका अभियानकर्ता मध्येका अझ उहाँलाई प्रमुखै भन्नु पनि मिल्छ, देवराज चालिसे काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँलाई यो कार्यक्रममा छलफल गर्छु। म उहाँलाई यो काङ्ग्रेसमा तपाईँहरूले खोजेको काङ्ग्रेस के हो, अब बनाउन खोजेको काङ्ग्रेस के हो र अहिले भइरहेको काङ्ग्रेस कस्तो हो, जान आँटेको कता हो, यी विषयहरूमा सकेसम्म यो समयको पाबन्दीमा रहेर क्लियर गर्ने प्रयत्न गर्नेछु। दर्शकवृन्द, म यो कार्यक्रममा ढिला नगरिकन काङ्ग्रेस नेता देवराज चालिसेलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। चालिसे, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ? पृष्ठभूमिमा नि केही कुराहरू त मैले भनिहालेँ, तपाईँहरू त यो विशेष महाधिवेशनको हस्ताक्षर गर्दै हिँड्नुभयो। काङ्ग्रेसको यो नियमितै महाधिवेशन हुन लागेको बेला तपाईँहरूलाई चाहिँ विशेष महाधिवेशन चाहिँ किन चाहियो?
क्वेसन तपाईँको ठिक छ। प्रश्न के हो भने तपाईँ प्रश्नले नै उत्तर दिएछ, किनभने नेपाली काङ्ग्रेसको इतिहासमा 7 साल या तपाईँको त्यसपछिको रेसिस्टेन्स मुभमेन्टहरू भए, चाहे 36 सालकै कुरा गर्नुहोस्, चाहे 46 भन्नुहोस्, चाहे 62 63 भन्नुहोस्, हरेक मुभमेन्टको तपाईँको लिडरको लिड पार्टी त कङ्ग्रेस हो नि। भने कङ्ग्रेसले तपाईँको देशलाई दिशा निर्देश गर्नुपर्छ क्या। यो फर्स्ट टाइम हो काङ्ग्रेस तपाईँको डिफेन्सिभ भएको। यो अहिले तपाईँको यो मुभमेन्ट पनि भयो, चेन्ज पनि भयो होइन। यो चेन्जमा काङ्ग्रेस कहाँ छ भन्ने क्वेसन त तपाईँले पनि त गर्नुभयो नि त, अहिले गर्नु भएन। त्यही क्वेसन हामीले नि गर्दैछौँ, काङ्ग्रेस कहाँ छ भनेर।
तपाईँले जवाफ दिनु पर्यो नि।
हो, त्यो जवाब दिने क्रममा जब हामीले काङ्ग्रेसको भूमिका जुन हुनुपर्ने त्यो देखिएन होइन। अब यो बिचमा तपाईँको 81 आएको यो घटना एउटै 81 आएन। केही चिजहरू के स्वीकार गर्नुपर्छ भने जनताको असन्तुष्टिको सङ्ग्रह थियो होइन। असन्तुष्टिहरू जनताले कतिखेर प्रकट गर्छ भने कि ब्यालेटमा कि सडकमा। अहिले सडकमा बोकियो। ब्यालेटमा हेर्नु भने त फ्ल्याक्चुएसन तपाईँको स्विङ भइरहन्थ्यो होइन, देखिरहनु भएको छ, कहिले 22मा झरेछ, कहिले 37 पुगेछ। यो किसिमको जुन किसिमको गतिरोध देखिन्छ, पार्टीको कन्सिस्टेन्सी कम। केमा बुझ्नु पऱ्यो भने हिजो डेमोक्रेट्सहरू जति जम्मै काङ्ग्रेस थिए, आज डेमोक्रेट्सहरू सबै काङ्ग्रेस छैन। त्यो ग्राउन्ड लुज गरेको पार्टीले हो नि त होइन। यो पार्टी सोसलिस्ट पनि हो, डेमोक्रेट्स पनि थियो, दुइटै कन्स्टिट्युएन्सीमा यसको आफ्नो पकड थियो होइन। त अहिले लुज गरेको अवस्था के त हाम्रो नीतिको असफलता हो कि नेतृत्वको असफलता हो कि संरचनागत असफलता छ कि असफलता नभइकन यो समस्या त आएको छैन नि त। त्रुटि कहाँ छ? तपाईँको शरीरमा रोग लागिसकेपछि डायग्नोसिस नगरिकन त उपाय छैन नि त, डायग्नोसिस हुनु पर्यो। केही मान्छेले चलाए, धेरै केही मान्छेले लामो समयसम्म चलाए। यो बिचमा हामीले मूल्यको राजनीतिबाट शक्तिको राजनीतिमा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्यौँ, गरेन हो।
छोड्यौँ नि त। शक्तिको प्राप्तिको लागि हामीले सिद्धान्त पनि सम्झौता गऱ्यौँ त सत्ताको लागि, शक्ति सत्ताको लागि।
सत्ताको लागि।
भनेपछि यसले जुन डिरेल गरे, यसको पहिचान काङ्ग्रेसको जुन कोर भ्यालुज हो त्यो नै तपाईँको के भइदियो भने समस्या पार्यो। त्यो कारणले गर्दा यो जहाँ जहाँ हाम्रो कमजोरी छ, जसले कमजोरी गरेका हुन्, कमजोरी गरेको पात्र पनि चेन्ज गर्नु पर्यो र नीतिगत तपाईँको सुधारको लागि केही मान्छेले निर्णय गरेर हुँदैन, त्यो सर्वोच्च निकाय महाअधिवेशनमै हुनु पर्यो। अब हामीसँग विकल्प के भने महाअधिवेशन 4 वर्षभित्र गर्नुपर्ने, तर हाम्रो तपाईँको योभन्दा अगाडिको सबै पृष्ठभूमि हेर्नुभयो भने त्यो सम्भावना थिएन, भएन, देखिएन, गर्न चाहेनन्। अब हामीसँग सीमित समय छ, सीमित समयमा तपाईँको यो गर्न चाहे त सकिन्छ, अझै पनि यो वा त्यो बहाना निकालेर त्यही तपाईँको पदावधि लम्ब्याउने जुन प्रवृत्ति देखियो त्यसले त हामीलाई दुर्घटनामा लान्छ। भोलि इलेक्सन होला वा नहोला, हरेक परिस्थितिमा चुस्त र दुरुस्त कङ्ग्रेस त चाहियो नि त। आम निराशा भएका कार्यकर्तालाई पनि रक्त सञ्चार गराउनु पर्यो होइन, बुस्ट गराउनु पर्यो मोरल्ली। अब निराश भएको जनतामा पनि तपाईँको कहाँ कहाँ सुधार गर्नु पर्यो, शासकीय सुधारहरू, प्रवृत्तिगत सुधारहरू, सरकारका माध्यमबाट हामीले गरेका कतिपय त्रुटिहरू छन् भने त्यसमा तपाईँको संशोधन पनि गर्नु पर्यो, चेन्जहरू गर्नु पर्यो। त्यसको कारणले गर्दा आत्मसमीक्षा, हामीले आत्मसमीक्षा नगरिकन, आफूलाई मूल्याङ्कन नगरिकन, नीतिगत सुधार नगरिकन यथास्थितिको कङ्ग्रेस जनतामा लग्यो भने के हुन्छ? त्यो चेन्ज गर्दाखेरि केही मान्छेले गरेको त्रुटिलाई केही मान्छेले सच्याउने होइन कि त्यसलाई सुप्रिम बडीले नीतिगत सुधार होस्, संरचनागत सुधार होस्, कतिपय जटिल निर्णयहरू लिनुपर्ने भएको हुनाले त्यो सबैभन्दा सुप्रिम बडी सर्वोच्च निकाय नै प्रयोग हुनुपर्छ। त्यसले दुईवटा कुरो हुन्छ, जति तपाईँको निर्णयमा आम सहभागिता गराउनु भयो त्यति ओनरसिप वृद्धि हुन्छ। जति तपाईँको मेरो पनि त निर्णयमा सहभागिता छ भने तपाईँको जिम्मेदारी पनि त्यही तहमा बढ्यो नि त, होइन? त्यसले democracy is the government in which everyone has a share भनिन्छ नि त, होइन? सबैको साझेदारी र अपनत्वले खँदिलो बनाउँछ त निर्णयलाई। त्यो निर्णय अलग बढी मजबुत पनि हुनसक्छ नि त। त्यसले केही मान्छेहरूले गर्ने निर्णयभन्दा अलिकति यसलाई विस्तारित रूपमा जानुहोस् र वैधानिक रूपमा जानुपर्छ र विधानकै प्रयोग गरेर हामीले तपाईँहरू के गर्नुहोस्, गर्नुहुन्न भने हाम्रो विधानमै व्यवस्था छ, हामीले 40% लेखेर दिएका छौँ, बोलाउनुहोस्, कि गर्नुहोस् कि यसको प्रयोग गर्नुहोस्।
भने तपाईँको पहिलो सत्र चाहिँ, पहिलो शर्त चाहिँ नियमितै महाधिवेशन गरौँ भन्ने हो।
अनि त्यो त स्वाभाविक कुरो भयो। नियमित महाधिवेशन समय सीमाभित्र हुने बित्तिकै त्यो सबै निष्क्रिय हुन्छ, डिफ्युज हुन्छ। दुई प्रकार यो संविधान अलिकति हेर्नु पर्यो। सक्रिय तपाईँको कतिखेर हुन्छ, निष्क्रिय कतिखेर हुन्छ।
सत्र 1 सक्रिय भएर हुँदा सत्र 2 तपाईँहरू लिनुभयो हो।
हाम्रो सत्र 2 अन्तर्गत भयो। अब नियमित महाधिवेशन गर्ने बित्तिकै त्यो हाम्रो आवश्यकता परेन, होइन? हाम्रो प्रायोरिटी त त्यही हो नि, केन्द्रबिन्दु त्यही हो।
अलिक क्लियर भन्नु न, तपाईँहरूको चाहिँ नियमित महाधिवेशन गराउनका निम्ति दबाब हो कि विशेष महाधिवेशनै खोजे हो? अलिक क्लियर भएन।
अब क्लियर त तपाईँको दबाबको रूपमा बुझे पनि भयो,
होइन, त्यसरी कहाँ भयो?
किन भयो नि त? जस्तो तपाईँ यदि यो दबाब
दबाब दिने भए त हस्ताक्षरै मात्रै सङ्कलन किन गरे त? अरू अरू पनि थियो होला नि त।
यसमा तपाईँको गर्नु भएन भने अब डेड लाइन भयो कि भएन? यो दर्ता भएको मितिले 90 दिनभित्र त विशेष महाधिवेशन बाध्यकारी छ, बोलाउनु पर्ने बाध्यकारी छ भनेपछि त्यो 90 दिनभित्र उहाँहरूलाई अधिवेशन गर्नुभयो भने विशेष महाधिवेशनको औचित्य समाप्त भयो नि त। त्यसकारण मैले भनेको थियो त्यो 90 दिनको समय सीमाले के गर्यो? बाध्यकारी बनायो, गर्न बाध्य बनायो होइन, गरिसक्यो, दर्ता गरिसकेको छ, गर्नु पर्यो अधिवेशन, गर्न सक्नु भने विशेष महाधिवेशन बोलाउनु पर्यो।
दर्ता गर्नुभयो?
अब त्यो 90 दिनभन्दा क्रस गर्ने सुविधा त रहेन नि त। हो, त्यो बाउन्ड्री लाइन भयो कि भएन त्यो हो। त्यस कारण यसलाई दुई अर्थमा लिनुहोस् न, त्यही हो कुरो।
नियमित गर्ने बाध्यता अथवा प्रेसर भनेर लिए पनि भयो, नियमित गर्ने नियमित टाइममा गर्न सकेन भने त विशेष बोलाउने, विधानसम्मत बोलाउने कुरा भइहाल्यो।
अब तिनवटा छ अधिवेशनका हाम्रा, विशेष या नियमित। यो अधिवेशनै मान्नुहोस् न त्यसलाई, अब अवस्थाकोले पनि विशेष र नियमित भएको हो। अधिवेशन तपाईँको तीन प्रकारले बोलाउन सकिन्छ। एउटा नियमित होइन, जो तपाईँको 15औँ महाधिवेशन तलदेखि माथिसम्म हुन्छ। विशेष परिस्थितिमा विशेष कारणले बोलाइने अधिवेशन या त केन्द्रले पनि बोलाउन सक्छ, दस्तखत चाहिँदैन, उसले 3 दिनभित्र बोलाउन सक्छ, 7 दिनभित्र बोलाउन सक्छ, 15 दिनभित्र बोलाउन सुविधा छ केन्द्रीय समितिलाई ठान्यो भने।
आवश्यकता ठान्यो भने
यदि केन्द्र पनि आवश्यकता ठानेर निदाइरहन चाह्यो भने त हामी त जाग्नु पऱ्यो नि त। हामी जागेको हुनाले 30 यो 3 महिनाको अवधिभित्र
यो टाइममा हुनुपर्छ भन्ने हो।
हो।
त्यो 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 तपाईँहरूको प्रेसरले बुझ्यो कि यो काङ्ग्रेस अहिले त अरू पार्टीमा पनि छ, तपाईँ काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ र अरू पार्टीको जवाफ दिनु तपाईँलाई जरुरी पनि छैन होइन।
हजुर,
काङ्ग्रेस, यो काङ्ग्रेसमा स्वाभाविक रूपमा पहिले पनि हामीले इतिहास हेर्दा पनि बीपी मातृकाहरू, सुवर्ण शमशेरहरू, किसुनजीहरू, गणेशमानजीहरू लगायत पनि केही मनमुटावहरू मत बाजिएका कुरा थिए। त्यसलाई संसदीय राम्रो सम्बन्धित भाषामा कोहीले विचार समूह भने, कोहीले अहिले सहिलो गुट गुट भनिरहेछन् होइन। खास यो चाहिँ यो विशेष महाधिवेशनको हस्ताक्षर अभियान चाहिँ कुन गुटबाट सुरु भयो?
अब तपाईँले यसलाई गुटको रूपमा नलिनुहोस्, यसलाई पार्टी सुधार्न चाहने मानिसहरूको सामूहिक अभियान हो यो। हेर्नुहोस्,
सबै देउवा पछि त सहयोग छैन नि।
छ छ छ छ छ। यसमा तपाईँको के चाहिँ छ भने विगतमा 14 महाधिवेशनमा चुनाव लड्ने शेखर कोइराला समूहका मान्छेहरू बढी होइन, त्यो बाहेक तपाईँको प्रकाश मान सिंहलाई मतदान गर्ने साथीहरू पनि हुनुहुन्छ, विमलेन्द्र निधिलाई सहयोग गर्नुपर्छ, अब त्यहाँ मत हाल्ने मान्छेहरू पनि त्यसमा हुनुहुन्छ। लगभग अब यसमा हामी के चाहिँ छ भने पार्टीको सुधारवादी, सुधारको माग गर्ने मान्छेहरू परम्परागत सोच र गुटको परिधिमा सीमित छैन। पार्टी बाँच्नु र बचाउनुपर्छ भन्ने कुरो त सबैको साझा विषय हो नि त यो, होइन? त्यसले गर्दा व्यक्ति केन्द्रित गुट चाहिँ बिस्तारै एजेन्डा केन्द्रित हुँदैछ क्या। तर काङ्ग्रेसलाई एजेन्डामा तपाईँ परिवर्तन गरेको भए व्यक्तिको भूमिका घट्दै जान्थ्यो नि त। एजेन्डाले लिड गर्यो भने के हुन्छ, त्यसमा तपाईँको व्यक्तिगत गुटबन्दी त समाप्त हुँदै जान्छ र त्यसको अलिक स्तरीय बहस हुन्छ। र कङ्ग्रेस र अरू पार्टीमा यही हो फरक। काङ्ग्रेसमा जुन किसिमको डेमोक्रेटिक तपाईँको प्र्याक्टिस छ, अन्तर पार्टी विचारको विनिमय गर्ने जुन स्वतन्त्रता छ, खुलेर कुरा गर्न सक्नुहुन्छ, त्यो सुविधा त अरू पार्टीमा त हुँदैन, होइन? यो कङ्ग्रेसको यही विधानको लचकता, यही चरित्रको लचकता जुन संस्कार जन्य छ नि, त्यसले नै यो पार्टीको तपाईँको अलिकति लामो समय टिक्ने, सहमति असहमति डिबेट भइरहन्छ, तर पनि मूलभूत कुरामा फेरि युनिफाइड पनि भइहाल्छौँ, होइन? 54 र 46 भन्ने कुरो तपाईँ पार्टी विभाजन त होइन नि, यो त तपाईँ के एउटा एजेन्डाले दृष्टिकोणको भिन्नता न हो। यसरी गर्दा हुन्छ कि यसरी गर्दा हुन्छ भन्दाखेरि हामीले ठान्यौँ यदि यसरी गर्दा हुन्छ, चाँडो चाँडो गर्नु पर्यो। पार्टी सुध्रिएको इमेज दिएर पब्लिकमा जाँदा, चुनावमा जाँदा भोट बढ्छ भन्यौँ हामीले। अब कतिपय साथीहरूले होइन यस्ता स्थितिमा जाउँ, चुनावमा यो अधिवेशनको यस्ता किसिमको लडाकुमा मचाएर जाँदाखेरि चुनावमा असर गर्छ, अन्तर्घात हुन्छ भन्ने उहाँहरूको बुझाइ, त्यही नै फरक हो।
होइन, झस्क्यो होला नि त सर, कसरी झस्क्यो होला भने एकताका 76 74 र 36 के के हुँदा हुँदै 36 र 74 हुँदा हुँदै पार्टी नै विभाजित भयो। अनि अहिले पनि त त्यो पार्टीका माया हुनेहरूले सकारात्मक रूपले लिए पनि हुनसक्छ नि, यसलाई हुँदैन।
त्यसरी भन्दा पनि अब यो पार्टीमा तपाईँको यदि कमजोर तर्क दिएर पार्टी चल्दैन जस्तो मलाई लाग्छ। हामीले इतिहासको कालखण्डमा एउटा बिर्सन लायक घटना त घटिसक्यो त। सत्ता र शक्तिको प्रधानता जुन राजनीतिमा मानिन्छ त्यसले कसरी पार्टीलाई मूल्य घटाउँछ र दुर्घटनाको नजिक पुर्याउँछ भन्ने कुरो त हुन्छ, पहिले अनुभव गरिसक्यौँ हामीले। नेपाली काँग्रेस र नेपाली काँग्रेस प्रजातान्त्रिक भयो नि त, होइन?
प्रजातन्त्र।
त्यो बिटर एक्सपिरियन्स, त्यो तपाईँको तितो नमिठो जुन इतिहास छ हरेक कार्यकर्ताहरू बिर्सन चाहन्छन् कि त्यसलाई फेरि रिपिट गर्दैनन्। त्यसरी केन्द्रीय समितिका साथीहरू सरहका जिम्मेदार महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई पार्टी पुनर्निर्माणको हस्ताक्षर हो कि विघटनको हस्ताक्षर हो, यति किसिमको सङ्कीर्ण आधार दिएर व्याख्या गर्न हुँदैन। मलाई के लाग्छ भने त्यो पार्टीलाई एउटा सुदृढ गर्ने, तपाईँको आधुनिक गर्ने, पुनर्संरचनाहरू गर्ने, फेरि पार्टीमा छ नि तलदेखि माथिसम्म सबै चिज चाहिँ तपाईँ फेरबदल गरेर एउटा चेन्ज गरेर तपाईँ जानुभयो भने के हुन्छ भने तपाईँ चुनाव जितिन्छ। म एक्जाम्पल तपाईँलाई दिन्छु, हेर्नुहोस्। यस्तै टाइपको घटना बेलायतमा पनि भयो। 94मा तपाईँ के भयो भने बेलायतको लेबर पार्टीले आफ्नो कन्स्टिट्युन्सी, आफ्नो किसिमको जुन विधान थियो पार्टीको, त्यसको क्लज 4मा चेन्ज गरेर कस्तो खालको चेन्ज गर्यो त उसले भन्दाखेरि त्योभन्दा अगाडि उसको इमेज के चाहिँ थियो, जस्तो तपाईँको विशेष गरेर आर्थिक नीतिका बारेमा उसको समाजवादी कार्यक्रम राष्ट्रियकरणसँग जोडिएका नीतिहरू चाहिँ जनताले रुचाएको रहन्छ। हेर्नुहोस् त्यो आर्टिकल क्लज 4मा त्यसलाई उसले रिटिफाई गरेको थियो। संशोधन गर्ने बित्तिकै के भयो, कहिले नजिक लगातार 3टा चुनाव हारेको लेबर पार्टी एउटै तपाईँको क्लज हटाउने बित्तिकै के भयो, चुनाव चाहिँ त्यसपछि लगातार चुनाव जित्यो। भनेपछि त्यो क्लज हटाउने कसले राख्छ त, प्रेरोगेटिभ राइट्स कसले राख्छ त भन्दा एसेम्ब्लीले राख्छ नि त। हाम्रा पनि त्रुटि कहाँ छ, वैचारिक त्रुटि हो कि नीतिगत त्रुटि छ कि या हाम्रो तपाईँको सोसियलिजम जुन पार्टीको सोसियलिस्ट एउटा आइडिया छ त्यसमा त्रुटिहरू छ कि, किन मान्छे अपिल गर्न सकेनौँ हामीले?
काङ्ग्रेसमा चाहिँ त्यो हटाउनु पर्ने कुरा चाहिँ के छ?
हटाउनु पर्ने होइन, डिबेट गर्ने विषय छ नि त, जनतासँग प्रत्यक्ष संवाद लगेर र देशको रियालिटी फेरि तपाईँको एकदमै काल्पनिक तपाईँको कुनै सपना देखाएर त जनतासँग जोडिने होइन कि प्र्याग्मेटिक हुनु पऱ्यो नि पोलिटिक्स त, रियालिटी के। जस्तो कि तपाईँको कसरी सुरुवात गर्नुभयो, बीपी कोइरालाले 15 सालको सरकारमा सुरु गर्नुभएको थियो, होइन? म्यासेज के दिनुभयो पहिला? पहिले तपाईँको प्रधानमन्त्रीदेखि मन्त्रीको तलब घटाएर दिनुभयो भने फर्स्टमै हेर्नुहोस् मितिव्ययिता कसरी भयो, तपाईँको कति डिजेल प्रयोग गर्न सक्ने, गाडीको हद कतिसम्म प्रयोग गर्न सक्ने, जनताको मत लिएर जो मान्छे सेवामा बसेको छ, मन्त्री भएको छ, त्यसले जनता झन्डा हल्लाएर हिँड्ने बित्तिकै जनतामा इरिटेसन हुन्छ, यो ठुलो भयो भन्ने किसिमको ठालुवादको संस्कृति आउँछ भनेर उहाँले के गर्नुभयो, औपचारिक कार्यक्रमभन्दा बाहेक त्यो झन्डा पनि हाल्न नपाउने, चार भारी दाउरा उहाँको तपाईँको निजी निवासमा बढी प्रयोग हुँदाखेरि जवाब दिनुभएको थियो उहाँले।
एक्ज्याक्टली। हो त।
आफ्नो आफ्नै भाइको जुत्ता नयाँ देख्ने बित्तिकै त्यो जुत्ताको स्रोतको उहाँले प्रमाणीकरण गर्नु खोज्नुभयो। त्यो किसिमको लिडरको क्यारेक्टरले होप क्रिएट गर्छ गर्दैन। अर्थतन्त्र कमजोर भए पनि के हुन्छ, बिस्तारै तपाईँको यसले बलियो हुँदै जान्छ।
यो अहिले तपाईँले भनिरहेको कुरा त जनतामा बिक्री गर्ने अथवा भजाउने कुरा त होला नि, व्यवहारमा त्यो व्यवहारमा सम्भावना छ
होइन, त्यो किन छैन त? 15 सालमा सम्भव हुने अहिले नहुने?
होइन? अहिले देखियो त्यो सम्भावना
म भन्दैछु तपाईँलाई, 15 सालमा सम्भव हुने अहिले सम्भव नहुने कुरो हुन्छ। 15 सालमा अहिले लिडरसिपको त्यही त क्वालिटी आयो, नीतिगत त्रुटि हो कि लिडरसिपको त्रुटि हो?
खोइ त भएको हो,
अहिले भन्दैछु तपाईँ, बोथ दुइटै हो।
के हो त त्यो? त्यो तपाईँले भन्ने हो।
हामीसँग किन यो कुरो गर्दैछु, तपाईँले एकचोटि जनमत लुज गरेपछि डेमोक्रेसीमा, कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसी भएको संसारको कुनै पनि राष्ट्रमा तपाईँ हेर्नुभयो भने एकचोटि तपाईँ पार्टीको प्रमुख हुनुहुन्छ र तपाईँको नेतृत्वमा यदि जनताले विश्वास गरेन, मत हालेन तपाईँको पार्टीलाई भने तपाईँ के हुन्छ, नेचुरली तपाईँ छोड्नुहुन्छ। हेर्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको नेतृत्वमा चुनावमा जाँदै हुनुहुन्छ र चुनावमा यदि तपाईँ लुज गर्नुभयो भने तपाईँले फेरि पदमा बस्ने नैतिक आधार समाप्त हुन्छ तपाईँको। लोकतन्त्र भनेको त्यो। अब यहाँ त कुनै पनि चिजले छुँदै छुँदैन भने पदमा बसेको छ 48 सालदेखि मानिसहरू 82 सालसम्म तिनै मान्छे छ, न तपाईँको परिणाम दिन सक्नु भएको छ, न तपाईँको कुर्सी छोडिदिनु भएको छ।
अब जेनजीले झस्कासी चाहिँ छुन्छ कि
अब त्योभन्दा पनि त्यो चाहिँ तपाईँ नेचुरल कुरा हो है, जनतामा असन्तुष्टि थियो, एन्टी इन्कम्बेन्सी भन्छ त्यसलाई होइन, त्यो चाहिँ रहिरहन्छ, छ सबै समाजमा हुन्छ। र जनता मात्र कुरो के भने तपाईँको के सिम्प्लिसिटी हुनु पऱ्यो, के पर्फर्मेन्स आउनु पऱ्यो कि यी दुइटै चिजको अभाव भएपछि के हुन्छ, विस्फोट हुन्छ, रिएक्सन। अहिले मैले त सुरुमै भनेँ।
भन्नुभयो, तपाईँले भन्नुभएको छ। तपाईँलाई अर्को एउटा प्रश्न छ, यो अलिक मनमा नराखिकन जवाफ दिनुहोस् ल। के प्रश्न हो भने तपाईँले एउटा चाहिँ अलिकति आदि चाहिँ स्वीकारिसक्नुभयो, यो शेखर कोइराला समूहले बढी सक्रिय छ, अरूले पनि सही दस्तखत गरे भनेर यो विशेष महाधिवेशनको पक्षमा। तपाईँलाई मेरो प्रश्न चाहिँ के हो भने शेखर कोइरालाले तपाईँहरूसँग दस्तखत गर्ने अथवा सङ्कलन गर्ने गरी कुरा गर्नुभयो पहिला, पछि भएपछि विशेष महाधिवेशनको बेलै होइन भन्नुभयो भन्ने कुरा यो के हो, क्लियर गर्नु त।
अब म तपाईँलाई क्लियर भन्छु भने यसमा मेरो विनम्रतापूर्वक आग्रह केन्द्रीय नेताहरूलाई के चाहिँ छ भने समूहको हिसाबमा हिजो हामी चुनाव लडेका साथीहरू थियौँ भन्ने कुरो हो।
हो,
अब यसमा केन्द्रीय समितिमा रहेका मान्छेहरू भनेको 17-1 हुन्, हो कि यो हस्ताक्षर अभियान 17-2 गरेको।
17 को 2 को।
17-1 हस्ताक्षर गर हस्ताक्षर नगर भन्ने नैतिक अधिकार राख्दैन। हामी मागकर्ता हो, उहाँहरू समाधानकर्ता हो। मागकर्ता र समाधानकर्ता एउटै हुँदैन। हामीले माग राख्यौँ यो यो हो भनेर। अब यसमा तपाईँको के, उहाँहरू सहानुभूति राख्न सक्नुहुन्छ, उहाँहरू समर्थन गर्न सक्नुहुन्छ, उहाँहरूको भोलि सुधारका पार्टीभित्रका केन्द्रीय समितिभित्र उहाँहरूले राखेका सुधारवादी जुन किसिमको आवाज छ त्यसलाई यसले बल पुर्याउन सक्ला, त्यो अर्को पाटो हो। तर रियालिटी वैधानिक पाटो त के भने शेखर कोइराला या अरू तपाईँ कोही पनि पदाधिकारी कसैसँग पनि केन्द्रीय समितिको अध्यक्षदेखि लिएर सदस्यसम्म कसैको पनि नाम जोड्न मिल्दैन वैधानिक रूपमा। त्यसकारण उहाँसँग जोडिएका भने कि उहाँ सुधारवादी थियौँ हामी हिजोका दिनमा पनि, परिवर्तन खोज्ने मान्छेहरू अधिकांश थियौँ। तिनै मान्छेहरू जो तपाईँको महाधिवेशन प्रतिनिधि मतदाता थियौँ उहाँहरूका, तिनै मान्छेहरूको अग्रसरतामा अगुवाईमा यो तपाईँको मुभमेन्ट चल्यो अहिले।
अहिले अर्को एउटा तपाईँहरूलाई आएको एउटा प्रश्न के छ भने बाहिर जेएनजी जुन पुस्ताको अहिले आन्दोलन यो तातो भएर त्यही उदाहरण गरेँ मैले, युवा चाहिँ गगन थापालाई समेत कतिपल्ट नेतृत्व गर्ने हो, तपाईँ चारपल्ट मान्य भइसक्नुभयो भन्न थालिसके होइन, त्यहाँ आइसक्यो। अनि परिवर्तन चाहिँ अनि तपाईँहरूको अधिवेशनको माग चाहिँ 14औं महाधिवेशनमा प्रतिनिधि जो जो भएका हुन् तिनैबाट फेरि अधिवेशन गरौँ भन्दा तिनीहरूले नेतृत्व कसलाई ल्याउँछ भन्ने प्रश्न छ क्या।
होइन, तपाईँको यो अलिकति हामीले यसमा बुझाउन नसकेको जस्तो लाग्यो कि विशेष अधिवेशन भनेको अधिवेशन औपचारिक नभएको अवस्थाको विशेष अवस्था हो त्यो, हो कि होइन?
ल बुझाउनुहोस् त।
यसमा तपाईँको इमर्जेन्सी जस्तो भयो। इमर्जेन्सी छ, तपाईँ कुनै वारमा जाँदै हुनुहुन्छ, चुनावमा जाँदै हुनुहुन्छ या नयाँ चिजमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँको तुरुन्तै आफूलाई संशोधन गर्नु पऱ्यो कि रोग पाल्ने होइन नि त, रोगको चाँडो उपचार गर्ने हो। चाँडो उपचार गरेपछि बाँकी समय तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ।
सर्ट टाइम होइन। त्यो विधानमा त्यो व्यवस्था किन राखिएको होला? त्यो 40% सदस्यले माग गरेमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ भन्ने कुनै एउटा कारण बिना राखिया हो त? रमाइलो मेलाको लागि बोलाएको त होइन। विशेष अवस्था भयो भने विशेष महाधिवेशन बोलाउनु पर्ने स्थिति हुन्छ। या त केन्द्रलाई लाग्नु पर्यो या बाँकी महाधिवेशन प्रतिनिधिलाई लाग्नु पर्यो। अहिले हामीलाई लाग्यो कि यो बेला हो भनेर, उहाँहरू लागेन होला, त्यही नै हो फरक, त्यही होइन फरक। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ मेरो चाहिँ किन आवश्यकता पर्यो भन्ने कुरो बारम्बार हामीले कसरी प्रमाणित गर्नु भइरहेको विषय छ। अब यसमा उहाँले के भन्नुभयो, हिजो तपाईँको माग गर्नुभयो, आज पछि माग गर्नु भएन भन्ने कुरो चाहिँ मलाई लाग्दछ त्यसरी हेर्नुभन्दा
होइन, मैले भने 14औं महाधिवेशन प्रतिनिधिले कस्तो नेतृत्व छान्छन् तपाईँहरूले चाहेको विशेष महाधिवेशन भन्ने।
मैले बुझेँ। अब 14 र यसको बिचमा चाहिँ अब यो केही समयको लागि, अन्तरिम समयको लागि यो अधिवेशन हो। यो यसले म्याक्सिमम् टाइम लियो भने कति हुन्छ, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना लिन्छ। यो नयाँ नेतृत्व, नयाँ नीतिले होइन। यो पनि अन्तरिम हो, यो 15औं अधिवेशन होइन, यो विशेष अधिवेशन हो यो, होइन। उपचारको भनौँ न, सङ्क्रमणकालीन उपचारको हकमा बेलामा आएको अवस्थामा आएको हो। अब त्यो पुरा अब अर्को नयाँ मान्छेले भाग लिन पाउँछ पाउँदैन भन्ने जुन जटिल प्रश्न छ नि, जुन जेनजीकै कुरो गर्नुभयो, तपाईँ यो कमिटीलाई यदि यथावत छोडिदिनु भयो भने यसले 1.5 वर्षसम्म ल्याउन सक्छ। यो विधानमै व्यवस्था छ, अवैधानिक हुँदैन। 1 वर्ष कमिटीले आफै थप्न सक्छ विशेष अवस्था देखाएर, त्यसपछि नेपालको संविधान अनुसार 6 महिना थप्न सक्छ। यो विगतमा प्र्याक्टिस कस्तो छ भने हाम्रो 1.5 वर्ष थपिएको लगातार थपिरहेको छ, हेर्नुहोस् होइन।
हो।
1.5 वर्षपछि तपाईँको अधिवेशन 15औं गर्नुहुन्छ कि 6 महिनापछि अधिवेशन गर्नुहुन्छ, कुन चाहिँ समय सीमामा जेएनजीको प्रतिनिधित्व हुने सम्भावना सुनिश्चित हुन्छ ल बताउनुहोस् त। कि अहिले हुने भयो, अहिले नियमित गर्यो भने अहिले त्यो सम्भावना भयो, अहिले भएन तपाईँको 3 महिनापछि हुने भयो, त्यति पनि भएन कि 1.5 वर्ष पर्खने त। भने तपाईँले 1.5 वर्ष पर्खने कि 6 महिना पर्खने कि अहिले गर्ने, चोइस त सेन्टरसँग छ। हाम्रो बाँकी अहिले गर्नुहोस्, अहिले भएन भने कमसेकम 6 महिना त कन्फर्म होस्। हाम्रो खास कुरो त्यो 1.5 वर्ष त धेरै टाढा विषय हो।
अर्को कुरा चाहिँ अहिले जुन यो जेएनजी आन्दोलनपछि अन्तरिम सरकार जुन छ, यो सरकार निर्वाचन केन्द्रित सरकार हो। एउटा चाहिँ अब यो काङ्ग्रेसले निर्णय गर्ला, औपचारिक निर्णय आउनै बाँकी छ होइन, तैपनि तपाईँ पनि जिम्मेवार मान्छे भए हुनाले मैले तपाईँलाई प्रश्न गरेँ, अब काङ्ग्रेस चुनावमा हो भने कि अधिवेशनमा रुमाल लिँदाखेरि चुनाव बिग्रिँदैन?
अब त्यो कुरा यस्तो छ हेर्नुहोस्, चुनाव भनेको डेमोक्रेटिक पार्टीको लागि जहिले पनि एक्सेप्ट गर्ने विषय होइन। मुभमेन्टले के गरिदिन्छ, तपाईँले पहिले लिएको जनमतलाई विस्थापित गरिदियो, मुभमेन्टले त्यो गर्यो नि त। यो नेपालको पोजिसन कस्तो रहेछ भन्ने हेर्नुहोस्, सिरियस छ यो कुरो, सिरियस मान्नुहोस्। जेनजी त तपाईँ भन्नुभयो, तपाईँको 2/3 बहुमत प्राप्त दुईवटा मेजर दलले बनाएको प्रधानमन्त्री बालुवाटारमा भाँडा भाग्नु पर्यो, वेटिङ प्राइम मिनिस्टर घरमा कुटिनु पर्यो, देशले चिन्दै नचिनेको मान्छे नयाँ प्रधानमन्त्री बन्यो कति घन्टाको बिचमा?
30-32 घन्टा।
अब एक विथिन 12 our
त्यो सुरुवातीको त राजीनामाभन्दा पछिको त्यही हो।
घटनाको तपाईँको 12 घन्टाको बिचमा यो किसिमको चेन्ज आएको हो कि होइन? भनेपछि हाम्रो देशको आन्तरिक राजनीतिको पोजिसन कहाँ रहेछ भन्ने कुरो गम्भीर प्रश्न छ कि यसमा। यो प्रश्नको समाधान नभइकन चुनाव त के भयो भने एउटा ओली सरकारबाट अर्को सरकार निर्माण भयो होइन। चुनावले तपाईँको जे मुद्दा उठेको छ अहिले जनताको बिचमा, त्यो मुद्दाको सम्बोधन हुन्छ यो चुनावबाट? तपाईँले चाहनु भएको छ स्थिरता होइन, स्थिरताको परिभाषा के भनेको तपाईँले कार्यकारी निर्वाचित प्रत्यक्ष निर्वाचित चाहियो भन्नुभएको छ कसैले, त्यो प्रणाली अपनाउनु भयो भने त्यसले पार्ने भोलिको दुर्घटना र सङ्कटको बारे त पूर्वानुमान कसैलाई पनि छैन नि। धेरै सोचेर यो प्रणाली ल्याइएको होइन। तर यो प्रणालीभित्रको विकृतिलाई संशोधन नगरिकन, सुधार नगरिकन यथास्थितिमै चुनाव हुँदैछ नि त होइन। अहिले समानुपातिक प्रणाली जुन अस्थिरताको स्रोत छ हाम्रो निर्वाचन प्रणाली, यही निर्वाचन प्रणालीकै चुनाव हो फागुन 21 भने यही निर्वाचन प्रणालीले ल्याउने परिणामका प्रति तपाईँको नि के आशा गर्नुहुन्छ, के चेन्ज दिन्छ त त्यसले?
हो।
क्वेसन त सिरियस छ यसमा। हेर्नुहोस्, विकल्प हामीसँग के चाहिँ छ भने केही त्यस्ता मुद्दाहरू जो समाजमा विद्यमान छन् र अस्थिरताका स्रोत बनेर बसेका छन् नि त, मुद्दाहरू छन् होइन।
जस्तै
जस्तो तपाईँको दुर्गा प्रसाईले पनि घरिघरि धम्काइरहेको हुन्छ नि त, एक्जाम्पल। जस्तो तपाईँको राजाकै कुरा होला, राजाका कुराहरू होला, या त कहिलेकाहीँ सङ्घीयतासँग जोडिएका विषयहरू होला, कहिलेकाहीँ यो सापेक्ष र निरपेक्षताको प्रश्नहरू छन्।
राजा फर्किने कुरा।
यस्ता कहिलेकाहीँ समाज र देशलाई तपाईँको अस्थिरतामा धकेलिरहने जुन मुद्दाहरू छन् नि, यस्ता खालका मुद्दाहरू र अहिले जनताको बिचमा उठेका जस्तो तपाईँ भ्रष्टाचारको निवारणको लागि शक्तिशाली यो अख्तियार जस्तो होइन कि त्योभन्दा इन्डियाको लोकपाल विधेयकहरू आयो नि, त्योभन्दा मेज एकदम शक्तिशाली तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने खालको संरचनाहरू निर्माण गर्ने कुराहरू हुनसक्छ।
जनलोकपाल विधेयक।
केही संशोधन गर्ने संविधान, जसले संविधान संशोधनको बाटो लिन्छ होइन, यो सरकारले संविधान संशोधन पनि गर्न सक्दैन, अध्यादेश ल्याउनै सक्दैन, संशोधन गर्ने कुनै राइट छैन। त्यसले गर्दाखेरि अब जाने कसरी भन्दाखेरि यथास्थितिमा जाँदाखेरि फेरि समस्या त यतावतै हो। भनेपछि त्यो चुनाव जुन चुनाव चाहिँ भोलि बरु सुधार गरेर जाने कि भन्ने बहस आयो भने त पार्लियामेन्ट रिस्टेट हुने हो कि, वैधानिकताको कुरा होला, लेजिटिमेसीको कुरा होला होइन। अब आउने तपाईँको सरकारले संशोधन गर्यो भने त अर्को चुनावलाई त्यसको रिजल्ट आउने भयो होइन, लामो समय लिने भयो नि। त्यसकारण अब यही भित्रमा 24 घन्टाको लागि या 48 घन्टाको लागि या 3 दिनको लागि यी विषयमा हाम्रो राष्ट्रिय सहमति भयो, यसलाई चाहिँ वैधानिकता दिनको लागि यो चाहिँ 1-2 दिन र 3 दिनलाई भए पनि यसलाई चाहिँ वैधानिकता दिनको लागि मात्रै, फेरि अरू होइन, त्यो वैधानिकता दिने, संविधान संशोधन गरिदिने, संविधान संशोधन गरेर त्यसपछि चुनावमा जानुभयो, यो पनि एउटा सोल्युसनको बाटो हो होइन।
ए अन्तरिम समयको लागि
एक या त्यो गर्नु भएन भने तपाईँको के हुन्छ भने ब्यालेट पनि लिएर जान सक्नुहुन्छ तपाईँ। जस्तो यी विषय तपाईँ डाइरेक्ट उम्मेदवार हुनुभयो, डाइरेक्ट तपाईँको उम्मेदवार हुनुभयो, एउटा व्यक्ति पनि चयन गर्ने भयो, अर्को ब्यालेटमा उसले के गर्ने भयो, एजेन्डा पनि चयन गर्ने भयो।
एजेन्डा लाने भयो।
व्यक्ति र एजेन्डा सँगैसँगै मतदानमा गयो भने पनि तपाईँ त्यो भोलि तपाईँ निर्वाचित भइसकेपछि त्यो एजेन्डामा तपाईँले के गर्नु पऱ्यो, बन्ड हुनु पऱ्यो। त्यो पनि त एउटा तरिका हो। त्यसले गर्दा चुनाव भनेर चुनावकै लागि मात्रै
चुनाव त ज्ञानेन्द्र शाहले पनि गराएको हुनु होइन।
धेरै चुनाव भयो। त्यसो अब मलाई के लाग्छ भने चुनावभन्दा बाहेक अर्को विधि छैन फेरि ट्र्याकमा फर्किने। डेमोक्रेसीको तपाईँको लिग ट्र्याक आउट भइसकेपछि त्यसलाई फेरि ट्र्याकमा फर्काउनु त चुनावै हो नि त, जनताको म्यान्डेट हो नि त, जनताको भर्डिक्ट हो नि त शासनको आधार।
तर यही अवस्थाको चुनावले त ट्र्याकमा आउला र?
अब लिग ट्र्याकमा त आउँछ, जति आशातीत तपाईँ हामी सुधार गर्न खोजेको त्यो त प्राप्त हुँदैन नि त, होइन। त्यसले गर्दा अब के हुन्छ भने भोलि आउने पार्लियामेन्टको इलेक्सनले पनि तपाईँको 2/3 बहुमत तपाईँ त संविधान संशोधन गर्न सक्नुहुन्न। अहिलेको जस्तै त्रिशङ्कु संसद भयो भने माओवादी एकातिर, एमाले एकातिर, अरू एकातिर, ऊ यतातिर भएको अवस्थामा यस साझा एजेन्डा बन्नै सकेन नि त, बन्न सक्दैन होइन।
हो,
फेरि त्यही स्थिति आयो भने त कसरी गर्न सक्नुहुन्छ तपाईँ?
त्यो त संविधान संशोधनको मूल एजेन्डा बनाएर काङ्ग्रेस एमाले सरकार सुरु गर्यो, त्यसमा विषय नै प्रवेश गरेन।
त्यसकारण मैले तपाईँले अघि भनिहाल्नुभयो चुनावमा तपाईँको प्रायोरिटी के भन्दा यस्ता गम्भीर विषयहरूलाई पनि चुनावभन्दा अगाडि पार्टीको ओपिनियन बनाउनुपर्छ क्या, पार्टीको एजेन्डा बनाउनुपर्छ क्या। त्यस्तो गम्भीर विषयमा पनि एजेन्डा बनाउनु पार्टीको महासमिति चाहे छैन, महाधिवेशन चाहे छैन। हरेक दृष्टिकोणले तपाईँको यथास्थितिको काङ्ग्रेस लिएर चुनावमा जानुभयो भने जम्मै ड्याम रिपिट हुन्छ, झन् मान्छे अस्वीकार गर्न सक्छ नि त। सुध्रिएको कङ्ग्रेस लिएर जाँदाखेरिको क्षति र नसुध्रिएको काङ्ग्रेस, त्यति यथास्थितिको काङ्ग्रेस लिएर जाँदाखेरि जनताको प्रतिक्रिया के होला?
के भयो भने चाहिँ सुध्रियो काङ्ग्रेस हुने हो?
चेन्ज गर्ने। मैले तपाईँ जति नेतृत्व पनि नीति पनि सबै चिजहरू।
चेन्ज भने के, नेतृत्व चेन्ज कि अबको नेतृत्व को? गगन थापा, शेखर कोइराला वा पूर्णबहादुर खड्का?
अबको नेतृत्व एजेन्डा। अब तपाईँ व्यक्तिमा तपाईँ जानुभयो भने के हुन्छ भने यही यो समस्या हामी अलवेज के गरिरहेको छौँ डेमोक्रेसीलाई भने तपाईँ व्यक्तिमा लैरहेछौँ, त्यो खराब चिज हो नि त।
जस्तै विगतको अभ्यास त त्यही छ।
तपाईँको व्यक्तिमा तपाईँ जानुभयो भने यथास्थितिको संरचना यो देशमा कृष्ण आएर रुल गर्नुभयो भने फेलियर हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन? भने व्यक्तिमा तपाईँले आफ्नो निर्भरता बढाउनु भयो भने संस्था कमजोर हुँदै जान्छ क्या।
तर अहिले देखेको त्यही होइन।
त्यो गलत अभ्यास हो नि त यो। तपाईँ डेमोक्रेसी पनि भन्ने, डेमोक्रेट्स पनि भन्ने, अनि तपाईँ चाहिँ देवत्वकरण गर्दै व्यक्तिमा बढी केन्द्रित गरिरहनु भएको छ। तपाईँ त्यसलाई सामूहिकतामा बदल्नुहोस् त, आममा बदल्नुहोस् त। प्रतिनिधित्व प्रणाली भनेको के? सबै मान्छेले, जस्तो प्लेटो भन्ने मान्छेले के भनेको थियो, उसको आइडियल स्टेटमा 5040 जनाभन्दा जनसङ्ख्या हुँदैन थियो र डाइरेक्ट इलेक्सन हुन्थ्यो। एउटा प्रतिनिधित्व प्रणालीको सिद्धान्त कसरी विकास भयो? मेरो विचारको प्रतिनिधित्व तिमीले गर अनि त्यहाँ निर्णय गर भन्ने होइन हो त्यो। भने आम मान्छे भाग लिन मिल्दैन, त्यसलाई केहीले गएको त हो नि। डेमोक्रेसीलाई जति विस्तारित गर्नुभयो, जति तपाईँको ओनरसिप विस्तारित गर्यो उति बलियो हुन्छ। अब पार्टी भन्ने चिज पनि केहीको यो मान्छे देवत्वकरण गर्नु, एउटा व्यक्तिको लोकप्रियतामा बाँच्ने सङ्गठनको आयु लामो हुँदैन।
सुन्नु न, विशेष अधिवेशन हो कि नियमित अधिवेशन टुङ्ग्यो काङ्ग्रेसले, अनि तपाईँले भने जस्तो पत्याइदिनु पर्ने, अब आमूल परिवर्तन भएर जान्छ भनेर।
किन हुँदैन? तपाईँ किन त्यति साह्रो कमजोर हुनुभएको? मन सानो नगर्नु। मलाई हामीलाई आत्मविश्वास के चाहिँ छ भने यो पार्टीले यो किसिमको रूपान्तरण गरेको छ आफूलाई आफ्नो पार्टीको आन्तरिक जीवनमा, वडाको कार्यकर्तादेखि पार्टीको सभापतिसम्म पोजिसन फरक हो, तर तपाईँको पुग्ने बाटो एउटै हो। तपाईँ त्यो घी भन्ने कराङ कुरुङ देख्नु भएको छ नि, मानसरोवरबाट हिन्द महासागरमा उड्दाखेरि पहिलोचोटि जुन अगाडिको लिडर हुन्छ त्यसको भी आकारले उड्छ होइन, अगाडि उड्नेको भन्दा पछाडि सेकेन्डको के हुन्छ उसको हावाको धक्का उसलाई कम लाग्छ, हो कि? लामो यात्रा जान्छ, हिँडी जानेखेरि त्यो अगाडिको लिडर के हुन्छ थाक्छ, ऊ पछाडि लास्टमा जान्छ, सेकेन्ड आउँछ अगाडि। त्यो कलेक्टिभ तपाईँको के हुन्छ सामूहिक यात्रा, लक्ष्य तपाईँको सामूहिक छ भने के हुन्छ पोजिसन त्यहाँ भ्यालु महत्त्व राख्दैन,
देवराज सर, सिद्धान्त राम्रो कुरा छ क्या, तपाईँले भनेको कुरा व्यवहारमा भएको छ त, हुन त पर्छ त, सबैले तपाईँले हुनुपर्छ भन्दा भन्दै तपाईँ कपाल फुलाइसक्नुभयो।
व्यवहार हुनुपर्छ नि त होइन? हुन्छ, तपाईँ होप गर्नुहोस्, किनभने हामीलाई यस्तै होइन त्यो यस्तै घटनाक्रमले पाठ सिकाउने हो।
होप चाहिँ कहिलेसम्म गर्ने?
अहिले काङ्ग्रेसको कार्यकर्ता पङ्क्ति कस्तो छ भने जमिनबाटै जागेको छ, हेर्नुहोस्, जमिनबाटै जागेको छ। त्यसले गर्दा हामी सम्भव नहुने भन्ने कुरा नि इतिहासबाट पाठ सिक्ने हो। सम्भव छ, गर्न सकिन्छ, तपाईँ यति निराशा कुरा नगर्नुहोस्।
होइन, निराशा व्यवहारले गराएको हो देवराज सर। तपाईँलाई उदाहरण तपाईँले भनिसक्नुभयो, त्यसलाई अलिक पुष्टि मात्र गर्न लागि सिट सङ्ख्या घट्छ भन्ने डरले नेपाली काङ्ग्रेस भने एउटा त्यो जुन विचारै नमिल्ने छ, माओवादी वा एमाले एलायन्स गरेर निर्वाचन लड्ने, अनि तपाईँ यहाँ सिद्धान्तको कुरा गर्ने, हामी सबै यो दर्शकहरू सबैले पत्याइदिनु पर्ने।
होइन, मैले त्यही त भन्दैछु, जसले जसले त्यो त्रुटि गर्यो त्यसलाई त हामी विस्थापित गर्छौँ भन्दैछु त मैले।
काङ्ग्रेसले गर्यो त्रुटि कहाँ, जसले जसले भने
काङ्ग्रेसभित्र तपाईँले गरेको, मैले गरेको, अर्कोले गरेको त होइन नि। जो सीमित मान्छे 5-7 जना 8-10 जना छन्, जसलाई सत्तालाई केन्द्रबिन्दु बनाए, सत्तामा आफू रहिरहन चाहे र सत्तालाई प्रदान जाने बित्तिकै दिशा भड्किएको बनाए पार्टीलाई, ती मान्छेहरूलाई विस्थापित गर्नुपर्छ पर्दैन?
केन्द्रीय कमिटीले निर्णय गर्यो।
जसले त्रुटि गरे, जनतालाई चिडाए, कार्यकर्तालाई निराश बनाए र पार्टीलाई कमजोर बनाए, त्यसको निर्ममतापूर्वक समीक्षा हुनुपर्छ पर्दैन? म त्यसलाई हटाउने विधि के हो त? सडकबाट हटाउनु छ कि महाधिवेशनबाट हटाउनु छ? विधिपूर्वक हटाउनु छ कि जबरजस्ती हटाउनु छ पार्टीभित्र? भने विधि प्रयोग गर्न खोजेको हामीले। नीति जो कमजोर छ त्यो नीति पनि सच्याउँछौँ, बदल्छौँ। जो नेतृत्व कमजोर छ त्यसलाई पनि बदल्छौँ। नीति र नेतृत्व बदलेर तपाईँ सुधारिएको काङ्ग्रेस, सचिएको काङ्ग्रेस लिएर जनतामा जानु के तपाईँको सोच त गलत हो?
हो, सोच ठिक भयो, व्यवहारमा कति सम्भव छ?
असम्भव छ? असम्भव छ? त्यो सम्भव छैन न त। 54% सही कसरी गर्यो, किन गरे त? त्यही सोचका साथ त सम्भव छ भनेर सही गरे हो कि होइन? यो सम्भव छ, गर्नुपर्छ भनेर सही गरे हो। त्यो रूपमा बुझिदिनुहोस्। यी कुराहरू फेरि असम्भव छैन, हेर्नुहोस्, हरेक कुराहरू सम्भव छ। यो नेपालमा राजनीति सही ट्र्याकमा आइदियो भने अहिले तपाईँको 7 सालदेखि 82 सालसम्म जहिले पनि राजनीति विषय केन्द्रित छैन, विवादको विषय छैन। कहिले आर्थिक मुद्दा हाम्रो बहसको विषय बन्दैन, कहिले फरेन पोलिसी हाम्रो विकासको मुद्दा कुनै बहसको विषय नै बनिरहेका छैन।
जीविकोपार्जनै बनाएको छैन नागरिकको।
जनताको जीविको भए कृषि होला या शिक्षा होला, यस्ता विषयमा तपाईँको दलमा यसरी ल्याएर दल दलका बिचको डिबेट गराउनु भयो भने यसले कसले बेटर गर्न सक्छ त्यसमा डिबेट भइदियो भने पो राम्रो पोजिटिभ मेसेज जान्छ।
हो।
हेर्नुहोस्, जहिले पनि तपाईँको व्यक्तिमा कुरा गएको छ, अहिले भर्खर तपाईँ व्यक्तिमा पुर्याउनु भयो, पार्टीकै कुरोमा गएको छ, व्यक्ति त्यही तिनटै नेता भएछ, कहिले चारवटा थपेको छ, व्यक्तिभन्दा हामी कति सिस्टममा बहस गरेका छौँ।
अहिले त लामो समय त्यही तिनवटा नेता त हो नि।
मैले त्यस कारण हामी व्यक्तिमा, तपाईँ पनि अहिले मलाई सोध्नुभयो को नेता हुन्छ तपाईँको भन्नुभयो, तपाईँ हो, तपाईँले पनि त्यही तेस्रोमा चौथो निरन्तरता खोज्नुभयो नि त।
तपाईँको सभापति को हो भने मैले सोधेँ।
व्यक्तिबाट समाधान खोज्ने होइन सर, पद्धतिबाट समाधान खोज्ने हो कि, तब न तपाईँको भरोसा हुन्छ।
हो, त्यो खोज्ने आधार तपाईँले बताउनु पर्यो।
आधार त मैले भनिनँ, तपाईँ जस्तो के केले तपाईँको भयो, जस्तो तिनजनाको उदाहरण दिनुभयो होइन, तपाईँले पार्टीको विधानभित्र तपाईँको दुईचोटिभन्दा के अरे संसद लड्न नपाउने ल्याउनुहोस् त नीति, एउटै पदमा कुनै भनौँ धेरै नीति हुनसक्छ। जस्तो तपाईँको दुईचोटिभन्दा सरकार कुनै पनि कार्यकारिणीमा शपथ गर्न नपाउने चाहिँ बुझ्नुपर्छ है। भनेपछि तपाईँको रोकिएन, मान्छेको अवसरको वितरण भयो कि भएन?
विश्व प्रकाशले त पहिले ल्याउनु भएन,
राम्रो कुरा, राम्रो कुरा। यो कुरो मैले तपाईँलाई किन डेमोक्रेसीमा तपाईँको अरू अमेरिकाको, बेलायतको, अरू अरू देशको कुरा चाहिँ डेमोक्रेसीको कुरा गर्ने, त्यहाँको चरित्र, त्यहाँको संस्कारको, त्यहाँको परम्परा पालन गर्नुपर्छ पर्दैन?
पर्थ्यो, किन नगरे?
त्यस कारण हाम्रो संरचना गल्ती भयो, हाम्रो विधानमा त्रुटि भयो, त्यहाँनिर सच्याउनु पर्यो। त्यो सच्याउने कसले? त्यसको लागि विशेष महाधिवेशन चाहे चाहेन। हरेक कुरो अधिवेशनसँग जोडिएको छ कि सर वैधानिकता। तपाईँ जे जे विकृति देखिरहनु भएको छ, जे जे यो हुनुहुन्न, जे जे मन पराइरहनु भएको छैन नि, ती कति नीतिसँग जोडिएका छन्, कतिपय वैधानिक सुधारका प्रक्रियासँग जोडिएका छन्।
देवराज सर, यो अधिवेशन काङ्ग्रेसले धेरैवटा गर्यो कि तपाईँले एकदमै ऊर्जा दिइरहनु भएको छ। यो जसले टेलिभिजन हेरिरहेको छन् त्यो काङ्ग्रेसका अथवा जनताहरू सबैलाई धेरैवटा अधिवेशन काङ्ग्रेसले पार गर्यो, तर अहिले तपाईँले चाहेको अधिवेशनले चाहिँ यो आमूलै परिवर्तन हुन्छ भन्ने आधार चाहिँ कसरी विश्वास दिनुहुन्छ नागरिकहरूलाई?
हामी सार्वजनिक गर्छौँ, हामीले महाधिवेशनमा एजेन्डा ल्याउँछौँ, भयो भन्दैछु मैले 1 2 3 भनेर ल्याउँछ मैले एक एक कुरा।
सार्वजनिकै यही हो, टेलिभिजन बोलिरहनु भएको छ अहिले भन्नुहोस्।
जस्तो तपाईँ पब्लिकली भन्दाखेरि तपाईँ सरकारमा जानुभयो भने के गर्नु भन्ने कुरा आउँछ होइन। हाम्रो सिधै टार्गेट के हुन्छ भने हरेक नेपालीको पर क्यापिटल इन्कम यति वर्षभित्रमा $5,000 बराबर पुर्याउँछौँ, नम्बर 1। शिक्षामा स्वास्थ्यमा यो किसिमको सुधार गर्छौँ, यसको स्रोत यो हो, बुझ्नुहोस् है। हरेक कुरामा सरकारको शासन प्रणालीलाई हामी पुरा डिजिटलाइज गर्छौँ, त्यसकारण करप्सन जिरो हुन्छ, तपाईँ मोबाइलबाट सेवा लिन सक्नुहुन्छ हरेक कुराहरू। त्यस्तै तपाईँ एभ्रिथिङ गर्न सकिन्छ। तपाईँ फरेन पोलिसीमा तपाईँ यो हाम्रो खालको प्र्याग्मेटिक फरेन पोलिसी हुन्छ, जुन किसिमको अहिले हामी गतिरोधमा छौँ, अल्मलिएका छौँ। एक एक कुराहरू जस्तो यो सरकारसँग जोडिएका, जनताको सेवासँग जोडिएको, जुन कारणले सरकारको स्थापना भएको, ओरिजिन अफ स्टेट र जुन कारणले राज्यको निर्माण भएको हो र जुन कारणले सरकारको उपस्थित, तपाईँ ट्याक्स तिर्नु भएको छ नि त, ट्याक्स तिरेको मान्छेलाई डेलिभरी गर्नुपर्छ पर्दैन?
पर्थ्यो,
हरेक प्रश्न उसले क्वेसन गर्छ, भन्न सक्नुपर्छ। काङ्ग्रेसको वडादेखि केन्द्र प्रधानमन्त्रीसम्मले जनताले तिरेको कर भनेको आमाको रगत बराबर हो र यसको तपाईँको अक्षुण्ण हामी मर्यादा राख्छौँ, पालना गर्छौँ र जनताको हितको लागि नै समर्पित गर्छौँ।
राजनीतिले पनि त्यसै भएर आएको
होइन ठिक छ, ठिक हो नि त, कम्पिटिसन हुन्छ र हरेक चिज चाहिँ तपाईँको के गर्न सक्नुहुन्छ भने सरकारलाई यसरी सञ्चालन गर्ने। यो त मैले सिम्पल अहिले सर्ट टाइममा भने यो त लामो फेरिस्त आउँछ नि होइन।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ।
एक दोस्रो कुरो तपाईँको पक्कै हुन्छ भने त्यो सरकारको कुरो, पार्टीभित्रको कुराहरू, पार्टीभित्र न्याय यसरी स्थापित हुन्छ, अवसर यसरी वितरण हुन्छ, नीतिको निर्माणको प्रक्रिया यो हो, हाम्रो समाजवादी नीति यो हो, लोकतान्त्रिक पद्धतिमा हाम्रो आचरण यो हो, पार्टीका निर्णय प्रक्रियालाई हामी यसरी गर्न सक्छौँ, पार्टीका सञ्चालनका विधिहरू, म्यानेजर स्किलका कुराहरू आयो नि त, म्यानेजमेन्टको नयाँ नयाँ थ्योरी आएकै रहेछ, पार्टी त्यही कन्भेन्सन क्लासिकल तरिकाले चल्छ र विधानको समय सापेक्षिक संशोधन गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, ती पार्टीसँग जोडिएको विषय। यो अधिवेशनमा जाने विषय भनेको सरकारसँग जोडिएका डेलिभरीका विषयहरू, यो हामी सरकारमा गयो भने यो नीतिहरू हाम्रो प्राथमिकता छ भन्ने एउटा पाटो।
तपाईँले नयाँ ल्याउनु भयो, पहिलाको घोषणापत्रमा लेखेको चाहिँ सकियो, अब पुरा गर्नुभयो सबै।
अब ती सम्भव भएका कुरा जस्तो त मैले तपाईँलाई भने तपाईँ $5,000 हो, तपाईँ स्रोत के हो भने सोध्ला नि पब्लिकले, स्रोत के होला? जस्तो तपाईँको बिजुली विद्युतकरण गर्ने उत्पादनको बारेमा हाम्रो यो नीति हो, यी चिजहरू छन्। जस्तो निजीकरण त काङ्ग्रेसले ल्याएको हो नि त, जति गफ गरे पनि आजको नेपालको अर्थतन्त्र बाँचेको त त्यही 48 सालको नीतिले हो नि त, आजसम्म टिकेको हो कि होइन? त्यो दोस्रो जस्तो एग्रिकल्चर, कृषिलाई आधुनिकीकरण गर्ने भने जस्तो इजरायलमा जम्मा तपाईँको 3% किसान छन्, जम्मा 3%, त युरोपमा तपाईँको उसको अर्थतन्त्रमा 22% जिडिपीमा योगदान छ इजरायलमा। बालुवामा तपाईँको तरकारी पलाएर युरोपमा बेचिरहेका हुन्छ हेर्नुहोस्। तर तपाईँको नेपालको तपाईँ कृषिलाई कसरी आधुनिकीकरण गर्नुहुन्छ, कसरी हरेक मान्छेको गाउँमा भएको स्रोत र मान्छेको खेर गएको जुन समय छ नि, ती समय र स्रोतलाई कसरी पुञ्जीकृत गरेर अर्थतन्त्र बदल्न सक्नुहुन्छ? सकिन्छ नि त, अरू देशले गरेको छ, हामी सक्दैनौँ, सकिन्छ।
यो एजेन्डा लिएर जनताको जान्छ।
साना साना कुराहरूले तपाईँको चेन्ज गर्छ कि सर, सानो कुरो किन नहोस् त्यसले धेरै ठुलो परिवर्तन ल्याउँछ।
ठिक छ, यो एजेन्डासहित जाने हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। तपाईँलाई एकदम यो कार्यक्रमको टपिक्स पनि अब के हुन्छ भन्ने हो। अधिवेशन र चुनाव सँगसँगै आइरहेको छ, काङ्ग्रेसको भूमिका अब के हुन्छ, छोटकरीमा जवाफ दिनुहोस् अनि कार्यक्रम सकिन्छ।
चुनाव भए चुनाव फेस गर्छौँ, चुनावभन्दा अगाडि पार्टीको अधिवेशन गर्छौँ। फागुन 21 गते हो सर, तपाईँ मङ्सिर पुसमा चुनाव गरे अधिवेशन सम्पन्न गर्न सक्नुहुन्छ भने पुसपछि फागुनको 21 बदले रिफ्रेस कङ्ग्रेसले पुनर्ताजगी लिएर जाने चुनावमा नयाँ किसिमको बहाव आउँछ कि थाम्ने तरिकाले जान्छ। त्यो नम्बर 1, अधिवेशन पनि जान्छ, चुनाव पनि फेस गर्छौँ। सिद्धिको त पहिलो अधिवेशन, पहिलो शरीर स्वस्थ बनाउनुहोस्, रोग लागेछ मुक्त हुनुहोस्, उपचार गर्नुहोस्, तङ्ग्रिनुहोस्, अनि भारी बोक्न जानुहोस्।
पहिला अधिवेशन सक्नु।
त्यो पो हो त तर्क। त्यसरी जाउँ भने आत्मविश्वासको साथ जानु पर्यो, भाग्ने होइन, डराउने होइन, सकिन्छ।
यो अहिलेको तपाईँले दिइरहनु भएको जुन ऊर्जा छ यो चाहिँ सबै काङ्ग्रेस कार्यकर्तामा पुग्छ क्या।
छ त सबैलाई यो ऊर्जा छ, सबैलाई छ त। जो जहाँ निर्णय गर्ने ठाउँमा त्यो ऊर्जा हामी भर्न मात्रै खोजेको हो क्या, त्यो हाम्रो ऊर्जा त्यहाँ ट्रान्सफर गर्न खोजेको पुगिराखेको छैन।
तपाईँहरूले भुइँबाट कलेक्टेड गरेर लिएर आएको ऊर्जा ठाउँमा पुगेन होइन।
हो, हामीमा ऊर्जाशील छ कार्यकर्ताहरू, त्यो ऊर्जा निर्णय गर्ने ठाउँमा बदल्न पुर्याउन खोजेको छौँ, त्यहाँ अलिकति समस्या आइरहेछ, त्यति हो, पुर्याएरै छोड्छौँ।
अब पुर्याएरै छोड्नुहुन्छ नि। यो आम नेपाली टेलिभिजनलाई समय दिनुभयो, यसको लागि त म आभारी छु। मैले टेलिभिजनमा बोलाएर सोध्न छुटाएको, तपाईँले नभनी नहुने केही कुरा छ भने संक्षिप्तमा भन्नुहोस्, नत्र कार्यक्रम।
होइन के छ भने तपाईँलाई मलाई एउटा के छ भने तपाईँको दुईवटा कुरा, सबभन्दा जहिले पनि के the comeback is always greater than setback. यो मेरो अहिले मेसेज के हो भने तपाईँ यसरी कमब्याक भएर आउनुहोस्, यसरी ग्रेटर भएर आउनुहोस्, यसरी शक्तिशाली भएर आउनुहोस्, जुन किसिमको इतिहासको पीडा असफलता छ नि त्यसलाई बिर्सिने गरेर आउनुहोस्। र कङ्ग्रेस दललाई पनि यही आह्वान हो, देशवासीलाई पनि होप छ, तपाईँ पनि बदल्न सकिन्छ, चेन्ज हुन्छ भने यही पार्टी हो। किनकि जनतालाई मालिक ठान्ने, भगवान ठान्ने पार्टी यही हो। हेर्नुहोस्, मतलाई विश्वास गर्छौँ नि त हामीले, जनताको मत नै हाम्रो राजनीतिको आधार हो। जनता खुसी भए राजनीति ठिक हो, जनता रिसायो भने छैन, त्यही हो कुरा।
हुन्छ, यो समय संवादका लागि यहाँलाई धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो देवराज चालिसे, काङ्ग्रेसका नेता हुनुहुन्थ्यो। अबको यो काङ्ग्रेसको बाटोको विषयमा उहाँले यहाँ अहिले हामीले छलफल गऱ्यौँ र प्रश्न पार्ने कुरा गर्नुभयो। अर्को अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुने बाचासहित हामी दुवैलाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।